छत्रपाटी निःशुल्क चिकित्सालय 2013 सालदेखि सुरु भएको हो हजुर। अब त्यो टाइममा हाम्रा अग्रजहरूले 10 रुपियाँले सुरु गरेको तपाईँको, र अग्रजहरूले चाहिँ नि 2013 सालमा चाहिँ नि यो मलमपट्टिबाट सुरु भयो र 2016 सालमा हाम्रो गणेशमान, तत्कालीन नहर मन्त्री गणेशमान सिंह, अहिले जुन सर्वमान्य नेता, उहाँको हातबाट शिलान्यास भएर एउटा पुरानो बिल्डिङबाट अर्को सेवाहरू सुरु भएको हजुरको। मुख्य उद्देश्य भनेकै यो सर्वसाधारण जनताले चाहिँ नि सहुलियत रूपमा र त्यो टाइममा भन्ने हो भने त निःशुल्क रूपमा, त्यो टाइममा सहुलियत भनेकै थिएन नि, त्यो टाइममा निःशुल्क रूपमा यो बासिन्दाहरूलाई मलमपट्टिदेखि सुरु गरेको कारणै के भयो भने पहिला यहाँ टोल टोल बिचमा झगडाहरू हुन्थ्यो कि तपाईँको, मतलब ग्रुप ग्रुपहरू धेरै थियो। त्यस बिचमा चाहिँ हाम्रो टोलमा पनि धेरै घाइतेहरू भए र त्यो टाइममा चाहिँ उपचार गर्ने ठाउँ थिएन र अर्को वडामा पनि मतलब घाइते भयो भने उनीहरूलाई उपचार गर्ने ठाउँ नभएको बेला त्यही बेला हाम्रा यहाँका कम्पाउन्डरहरू, डक्टरहरू, पुरानो डक्टर, सबभन्दा पहिला डक्टर पनि यहीँ रहेछ र सबभन्दा पुरानो कम्पाउन्डर पनि यहीँ रहेछ क्षेत्रपाटीमा, र उहाँहरू र अग्रजहरू सबै मिलेर चाहिँ यो छत्रपाटी चिकित्सालय, तर त्यसको नाउँ त पहिला अर्कै थियो होइन, तर चाहिँ नि यसलाई चाहिँ जे होस् त्यो टाइममा उहाँहरूले चाहिँ नि एउटा सानो कोठाबाट सुरु गरेको छ। सुरुमा चाहिँ नि खालि हाम्रो मलमपट्टिको मात्रै हो कि तपाईँको, त्यसपछि चाहिँ नि 15 बेड र अहिले हाम्रो 25 बेडको हस्पिटल चाहिँ नि छ हजुरको। अहिले हामीले लगभग लगभग सम्पूर्ण सेवाहरू दिइरहेको छौँ कि, मतलब चाहिँ नि जस्तै चाहिँ नि गाइनेदेखि लिएर पेडियाट्रिकदेखि लिएर अर्थोदेखि लिएर हाम्रो चाहिँ नि के भन्छ नाक कान घाँटी बच्चाको होइन, र सबै ल्याबहरू, सबै टेस्टहरू, अल्ट्रासाउन्ड, एक्सरे, हाम्रो चाहिँ नि इन्डोस्कोपीहरू, हाम्रो टिएमटी हल्टरहरू, इकोहरू, कार्डियकहरू सबै नै सेवाहरू अहिले हामीले दिइरहेको छौँ। बिरामीहरूलाई त हामीले उहाँहरू बिरामीहरू आउँदाखेरि उहाँहरूलाई गाह्रो नहोस् भनेर नै हामीले धेरै नै व्यवस्थाहरू र धेरै नै हामीले चाहिँ त्यो गरिरहेको छौँ। मुख्यतया चाहिँ अब जस्तै तलतिर बिहान दर्तामा मात्र हेर्ने हो भने तपाईँले बिहान मात्रै हामीले 7 ठाउँमा हामीले दर्ताको चाहिँ त्यो गेटहरू ओपन गरेका छौँ, मतलब चाहिँ टिकट काट्नलाई, किनभने बिरामी लाइनमा धेरै बस्नु नपरोस् भनेर। त्यस्तो हिसाबले हामीले सहज रूपमा उहाँहरूलाई चाहिँ सुविधा होस् भन्ने हिसाबले नै हामीले चाहिँ व्यवस्थाहरू गरेका छौँ। हाम्रो यो सुरुवात 2013 साल र 2016 सालमै एउटा चाहिँ नि हाम्रो अग्रजहरूले चाहिँ नि छत्रपाटी निःशुल्क चिकित्सालय गठन गरेको मुख्य उद्देश्य नै फ्रीमा यहाँ चाहिँ नि ट्रिटमेन्टहरू गर्नलाई गरेको हो। र पछिल्लो समय आइसकेपछि चाहिँ नि आर्थिक त्यसले नधानेको र अस्पताल चलाउन मुस्किल परेकोले चाहिँ नि अनि त्यसपछि हाम्रा अर्का अग्रज, हाम्रा पहिलाका अध्यक्षहरूले चाहिँ नि यस छत्रपाटी निःशुल्क चिकित्सालयलाई चाहिँ नि दिन दुखी असहायहरूको लागि टोटल्ली निःशुल्क, हुनेले पैसा अलिकति तिर्ने र त्यो पैसाले नहुनेलाई पैसा तिर्ने र चाहिँ नि अब किनभने तपाईँले अब अहिलेको कुरा गर्ने डक्टरहरू, नर्सहरू, कर्मचारीहरू हामी निःशुल्कमा काम गराउन सक्छौँ र कसैले पनि सम्भव छैन होइन। र हामीले निःशुल्क सेवा दिनलाई त तपाईँको राज्यलाई गाह्रो परिरहेछ, राज्यले सकिरहेको छैन भन्दाखेरि हामी जस्तै कम्युनिटी हस्पिटल जुन चाहिँ टोटल्ली चन्दाले चलिरहेको छौँ हामी, त्यसकारण चाहिँ अहिले हाम्रो पनि उद्देश्य एउटै छ कि दिन दुखी असहायको लागि हामी टोटल्ली फ्री छ हजुरको यहाँ। जस्तै अहिले 69 ओभर होइन, 69 वर्ष माथिको हाम्रो काठमाडौँ उपत्यकावासीलाई चाहिँ अहिले हामीले पुरा एउटा प्याकेज पुरै चाहिँ निःशुल्क छन्, तपाईँको बेड चार्ज निःशुल्क छन्, ब्लड टेस्टहरू एउटा प्याकेज निःशुल्क छ, इसिजी मेसिन निःशुल्क छ, अल्ट्रासाउन्ड निःशुल्क छ, यहाँ भर्ना हुनु पऱ्यो पनि फ्रीमा छ। यो चाहिँ हाम्रो काठमाडौँ नगरपालिकासँग हाम्रो एउटा सम्झौता गरेर काठमाडौँवासीलाई चाहिँ नि 69 ओभरलाई चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई यहाँ चाहिँ नि निःशुल्कमा अहिले गरिरहेको छ। त्यो बाहेक पनि हामीले कसैले दिन दुखी असहाय जस्तै वडाबाट सिफारिस आउँछ, उताबाट आउँछ, नगरपालिकाबाट आउँछ, उनीहरूलाई अहिले हामीले चाहिँ निःशुल्कमै दिइरहेको छौँ। किनभने तपाईँको अहिले धेरै नै मान्छेहरू पैसा नहुनेहरू पनि थुप्रो आउँछ, तर उहाँहरूसँग चाहिँ यदि चाहिँ नि उहाँहरूले कुनै सिफारिस नल्याउँदाखेरि पनि हामीले दिइरहेको छौँ उहाँहरूको कन्डिसन हेरेर। जे होस् यहाँ आयो र आइसकेपछि पैसै नभए पनि हामीले उसलाई उपचार गरेर पठाइरहेको छौँ। मेन आकस्मिक सेवा नै सबभन्दा इम्पोर्टेन्ट छ कि होइन। त्यसकारण अहिले हामीले आकस्मिक सेवा, इमर्जेन्सी सेवालाई विशेष ध्यान दिएको छौँ। त्यस्तै त्यही ध्यान दिएरै तपाईँ हामी जस्तै कम्युनिटी हस्पिटलमा पनि हामीले इमर्जेन्सीको लागि इमर्जेन्सीको डिपार्टमेन्ट इन्चार्ज, डिपार्टमेन्ट head भनेरै हामीले एमडिजिपी डक्टर, जुन फ्यामिली डक्टर तपाईँको चाहिँ नि हाम्रो एमडिजिपी डक्टरै हामीले राखेको छौँ। अहिले हाम्रो डाक्टर अरुण भट्टराई होइन, केही समय अगाडि ह्याम्समा पनि काम गर्दै हुनुहुन्थ्यो, अहिले भर्खर राजीनामा दिनुभयो र हामी कहाँ उहाँ फुल टाइम अहिले चाहिँ एमडिजिपी र अरू डक्टर पनि हुनुहुन्छ। हामीले इमर्जेन्सीलाई विशेष प्राथमिकता दिएर एमडिजिपी डक्टर, हामी जस्तै कम्युनिटी हस्पिटल, हामी त धेरै पैसा छैन, ओपिडीमा तपाईँको अहिले बिहानको 125 रुपियाँ मात्रै छन् विशेषज्ञ सेवा। ल विचार गर्नुहोस् त, किनभने एकदम कम पैसाले पनि हामी सेवा दिउँ भनेरै हामी लागिरहेको र त्यसै कारण इमर्जेन्सी सेवा पनि अहिले हामीले चाप एकदम बढेर अहिले दिनमा तपाईँको लगभग लगभग दिनमा 75-80 जना बिरामी हाम्रो इमर्जेन्सीमा आइरहेको छन् र त्यो अहिलेको इमर्जेन्सीकोले धान्न नसकेर अहिले भर्खरै हामीले पछाडितिर तपाईँको अर्को 8 बेड इमर्जेन्सी अहिले भर्खर थपेको छौँ र टोटल 10 बेड छ र 2 बेड अहिले हामीले चाहिँ मिल्छ भने डायलिसिस गराउने कि भन्ने हामीले सोचमा छौँ। तल इमर्जेन्सीमा पनि डायलिसिस त्यो हाम्रो सोचमा छ। अहिले भर्खर हामीले अहिले तयारी गरेका छौँ, निकट भविष्यमा अरू 8 बेड पनि अब इमर्जेन्सी सुरु हुँदैछ तपाईँको। त्यसकारण फर्स्ट प्रायोरिटी हाम्रो इमर्जेन्सीमा चाहिँ नि मतलब चाहिँ बिरामीहरूलाई चाहिँ कसरी राम्रोसँग सुविधा दिने भन्ने कुरामै हामीले 24 आवर त्यो पनि हामीले चलाइरहेको छौँ। हजुर, अहिले लगभग लगभग सबै नै छन् तपाईँको होइन, जस्तै चाहिँ नि गाइने भयो होइन, पेडियाट्रिक भयो, न्युरो भयो होइन, अनि त्यसपछि इएनटी भयो, नाक, त्यसपछि आएर हाम्रो चाहिँ नि अब मनोरोग भयो, अनि त्यसपछि चाहिँ नि के भन्छ चाहिँ मुटु रोगको भयो, फोक्सो रोगको भयो है। भन्दाखेरि चाहिँ नि लगभग लगभग मतलब अर्थोदेखि लिएर होइन, अब हामी कहाँ सायदै कम होला मेरो विचारमा विशेषज्ञहरू, लगभग सबै विभागको विशेषज्ञले अहिले सेवा दिइरहेको छ। हामी कहाँ लगभग लगभग अब ठुलोमा एमआरआई, त्यो एमआरआईसम्म छैन, त्यो बाहेक लगभग लगभग सबै नै हामीसँग मिसिनहरू अहिले छन्। जस्तै सिटी स्क्यान भयो, म्यामोग्राम भयो, अहिले तपाईँको चाहिँ इन्डोस्कोपिक सेवाहरू भयो, त्यसपछि ल्याप्रोस्कोपिक भयो, त्यसकारण त्यसबाहेक चाहिँ इएनटीकोहरू भयो, अल्ट्रासाउन्डहरू भयो, डिजिटल एक्सरे, फुल डिजिटल एक्सरेहरू भयो, मतलब चाहिँ नि हाम्रो चाहिँ नि टिम्पानोग्रामहरू भयो होइन। तपाईँको लगभग लगभग हामी कहाँ चाहिँ नि अति नै राम्रो मिसिनहरू हामी कहाँ छन्। अहिले प्रायःसो अहिले हाम्रो चाहिँ नि सबभन्दा ठुलो शल्यक्रिया भनेको तपाईँको सर्जरीको त प्रायःसो सबै नै शल्यक्रिया छन्। अहिले गाइनेमा तपाईँको चाहिँ पाठेघर निकाल्नेदेखि लिएर ट्युमरहरू निकाल्नेदेखि लिएर मतलब ठुल्ठुलो ट्युमर, अस्ति भर्खर पनि हाम्रो 7 किलोको ट्युमर पनि निकालियो होइन। भन्दाखेरि अहिले चाहिँ नि अहिले पेडियाट्रिकको पनि हाम्रो सर्जरी सुरु भइसकेको छ, अर्थोको सर्जरी सुरु भइसकेको छ, तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ नि क्यान्सरको पनि हाम्रो सर्जरीहरू सुरु भइसकेका छन्। अब दिनमा कुरा गरौँ न, दिनमा अहिले लगभग लगभग 400 देखि 500 बिरामीहरू हामी कहाँ एक दिनमा हामीले ओपिडीमा आइरहेको छ। अहिले त चारैतिरबाट छन् हजुरको होइन, मतलब यो चारैतिर भेग र अरू बाहिरबाट पनि आइरहेको छन् र धेरै जस्तै चाहिँ नि मतलब चाहिँ नि मतलब बाहिर जिल्लाबाट बसाइसराई गरेर अलिक टाढा टाढा बसेकोहरू होइन, जस्तै धादिङ भयो, यता चाहिँ नुवाकोट भयो, टाढामा प्रायः जसो नुवाकोटको अलिक धेरै छन् तपाईँको, र यता पेरिफेरलको अहिले चाहिँ नि अहिले हालसाल अहिले हाम्रो डाटा अनुसार हाम्रो यो कोर एरियाको पनि धेरै नै बिरामीहरू अहिले चाहिँ नि छन् तपाईँको, भर्ना हुने पनि यो कोर एरियाहरू र बाहिरकोहरू पनि धेरै नै भर्ना हुने आइरहेको छन्। बढीमा चाहिँ गाइने छ, मेडिसिन छ र इएनटी छ र अहिले न्युरो सर्जरी पनि धेरै नै छ। न्युरो मेडिसिन हाम्रो डाक्टर सर्वोत्तम श्रेष्ठ आउनुहुन्छ र त्यसकारण नै न्युरो सर्जन अनि रविन्द्र बहादुर श्रेष्ठ प्रोफेसर न्युरो फिजिसियनमा उहाँहरू पनि आउनुभएकोले उहाँहरूको पालामा पनि बिरामीहरू हामीले धान्नै नसक्ने छ। अब तपाईँको चाहिँ नि उहाँहरूलाई चाहिँ क्युमै राख्नुपर्ने स्थिति देखिरहेको। अहिले चाहिँ नि बिहान 7 बजीदेखि सुरु भइरहेछ हाम्रो डक्टरहरू जचाउने विशेषज्ञ सेवा नै हो, बिहान 7 बजीदेखि नै सुरु भइरहेको छ तपाईँको र लगभग लगभग दिनभरि नै छ हजुरको। अहिले राति चाहिँ नि अब तपाईँको अलि चाँडैमा 6-7 बज्छ। अब बिरामी धेरै हुने जस्तै मेडिसिन भयो, अर्थोमा भयो, 8-10 बजे पनि 10 बजीसम्म पनि छन्। अहिले बेलुका त जति बिरामी छ बिरामी भएसम्म हाम्रो अहिले सेवा भइरहेछ, लगभग भनौँ 8-9 बज्छ। र कुनै कुनै डिपार्टमेन्ट जस्तै अर्थो डिपार्टमेन्ट, यो हड्डी सम्बन्धी डिपार्टमेन्ट त 10-11 पनि बज्छन् बिरामीहरू धेरै भएकोले, त्यस्तो स्थिति छ। तपाईँले एउटा कुरा स्पष्ट गर्न चाहन्छु, दिन दुखी असहायको लागि टोटली निःशुल्क छ। तर के भने त्यसमा चाहिँ नि क्राइटेरिया छ नि त होइन। अब साँच्चै यहाँ आउँदाखेरि साँच्चै हामीले हेर्दाखेरि नै एकदमै दिन दुखी छ भने हामी आफैले टोटली अहिले हामीले फ्री गरेर ट्रिटमेन्ट गरेर हामीले सर्जरी पनि यहाँ चाहिँ फ्रीमा गरेर पठाइरहेको छौँ। औषधि पनि हामीले फ्रीमा दिन्छौँ र यहाँको सबै चार्जहरू फ्रीमा तपाईँको। जस्तै गाइनेमा पनि आएछ, हालसाल पनि अहिले पनि अस्ति पनि आएको थियो, डक्टरहरू आफै आएर सबै छुट गरेर औषधिहरू उहाँले अरूसँग ल्याएर औषधि पसलसँग उहाँले एमआरआरहरूलाई रिक्वेस्ट गरेर त्यस्ता केसहरू पनि धेरै नै छन्। तर अब जस्तै वडाको अरू सिफारिस छ कि तपाईँको, मतलब वडाले चाहिँ नि यो दिन दुखी हो भने नगरपालिकाले र काठमाडौँ नगरपालिकाले सिफारिस गर्यो भने हामीले अहिले टोटली छुट दिइरहेको छ। हजुर, निःशुल्कै छ त्यो चाहिँ। म अध्यक्ष भएर आइसकेपछि सबभन्दा सुरुको काम भनेकै मैले पुरानो बिल्डिङमा एउटा लिफ्ट राख्ने काम, तत्कालीन हाम्रा मेयर साहब विद्यासुन्दर शाक्यज्यू र उहाँको सहयोगमा हामीले सबभन्दा सुरुमा चाहिँ नि हामीले लिफ्ट एउटा जडान गऱ्यौँ। र लिफ्ट जडान गर्ने बित्तिकै हामीलाई एउटा सहज के भयो भने त्यसपछि केही समयपछि नै हामीलाई डेङ्गुको प्रकोप भयो र डेङ्गुमा पनि सबभन्दा सस्तोमा हामीले डेङ्गु टेस्ट हामीले नै गऱ्यौँ र त्यसपछि डेङ्गुको बिरामीहरूलाई हामीले निःशुल्क रूपमा यहाँ चाहिँ उपचार गऱ्यौँ र त्यो लिफ्ट हुने बित्तिकै तलमाथि जानलाई बिरामीलाई सजिलो भयो। सरी, र त्यसकारण चाहिँ त्यो सकिसकेपछि हामीले कोभिडको फेस गऱ्यौँ। कोभिडमा पनि हामीले 4 महिनासम्म निःशुल्क रूपमा हामीले कोभिड अस्पताल चलायौँ महानगरपालिका अन्तर्गतको। त्यसमा हामीले चाहिँ नि 4 छाक खाना र सम्पूर्ण सेवा सुविधा छुट, अक्सिजन पनि छुट, डाक्टर पनि सबै नै। त्यो टाइममा लगभग लगभग हाम्रो 1 करोड चान्चुन हामीलाई घाटा भएको थियो। तर हामीले कोभिडमा पनि सबभन्दा बढी हामीले जनतालाई सेवा गर्ने मौका पायौँ कि त्यो टाइममा। र कोभिड आउन अगाडि र कोभिड आइसकेपछि पनि जुन भ्याक्सिन थियो, सायद नेपालमा हामी नै पहिलो, हामी पनि भनौँ है, 2-3 वटा हस्पिटल छ जस्तै सशस्त्र छन् त्यो टाइममा, टेकु छन् र हामी छौँ होइन। त्यसकारण यो भ्याक्सिनमा पनि हामीले चाहिँ नि जनतालाई सुसूचित गर्ने, सुरुमा त भ्याक्सिन पनि लिन आउँदैन थियो तपाईँको, हामी गएर सुसूचित गरेर कुराहरू बुझाएर प्रोत्साहन गरेर उहाँहरूलाई चाहिँ नि के भन्छ आउनुहोस् लिनुपर्छ भन्ने उहाँहरूलाई चाहिँ नि क्लासहरू लिएर सायद अरू नेपालमा हामी पहिलो नै हौँ सबभन्दा बढी भ्याक्सिन लगाइदिने मध्येमा। त्यसकारण त्यतातिर हाम्रो चाहिँ नि म आइसकेपछि कार्यकालपछि त्यतातिर अलिक व्यस्त भयौँ। त्यसपछि चाहिँ नि मेरो दोस्रो त्यही टाइममा हामीले चाहिँ नि यो बिल्डिङ, पुरानो बिल्डिङ पनि हामीले बनाउनु पर्छ भन्ने एउटा मानसिकता हामीमा पहिलादेखि नै थियो कि तपाईँको होइन। पहिला हाम्रा पहिलाको अध्यक्षको यो बिल्डिङ चाहिँ 4 तलाको थियो कि उहाँको योजना। तर मेरो र हाम्रो साथीहरूको योजना के थियो भने होइन, यस्तो कोर एरियामा अलिक ठुलो बनाउनुपर्छ, 2 तल्ला अन्डरग्राउन्ड राख्नुपर्छ, जति सक्छ त्यति मापदण्डले दिएको अनुसार हामी 10 तल्ला जानुपर्छ भनेर हिसाबले अहिले हामीले चाहिँ नि एउटा चाहिँ नि प्लान बनायौँ। र तत्कालीन हाम्रा मेयर साहब विद्यासुन्दर शाक्यज्यूसँग हाम्रो सम्पर्क र उहाँसँग सल्लाह अनुसार उहाँले त्यही वर्ष हामीलाई लगभग लगभग 5 करोड बजेट छुट्याइदिनु भयो कि। त्यसपछि चाहिँ नि हामीले यो बनाउन सुरु गऱ्यौँ है। त्यसपछि बनाउँदै गइसकेपछि हामीले चाहिँ नि पैसा त पुग्दैन, पैसा त थप्नुपर्छ भन्दाखेरि अनि फेरि पैसा थप्नलाई चाहिँ नि हामीले चाहिँ नि पहलहरू गऱ्यौँ र अहिलेका मेयर बालेन शाह र हाम्रा प्रवक्ता नवीन मानन्धर, जसको पहलमा हामीले नगरपालिकाबाट अरू थप 5 करोड लगभग लगभग 10 करोड जति हामीले प्राप्त गऱ्यौँ। यो नयाँ बिल्डिङ हामीले बनायौँ र बाँकी पैसाहरू सम्पूर्ण यो चाहिँ नि तपाईँले के भन्छ त्यसमा चन्दामा अहिले धेरै चन्दादाताहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई चन्दा दिएर यो बिल्डिङ पनि अहिले हामीले बनाइरहेको छौँ। त्यो बाहेक पनि हाम्रो अहिले प्याथोलोजी ल्याब, अत्याधुनिक प्याथोलोजी ल्याब हाम्रो सभासद पूर्व मन्त्री बसन्त मानन्धर उहाँको 50 लाखको सहयोगमा हामीले ल्याबलाई चाहिँ अत्याधुनिक ल्याब बनायौँ। त्यो बाहेक उहाँकै सहयोगमा प्रदेश सरकारको पैसाबाट हामीले नयाँ एम्बुलेन्स किन्यौँ होइन। त्यो बाहेक हामीले चाहिँ नि यो चिनिया दूतावासबाट, चिनिया राजदूतबाट चाहिँ हामीले चाहिँ एउटा इभी गाडी स्टाफहरूको लागि भनेर हामीले प्राप्त गऱ्यौँ। र अहिले यो नयाँ बिल्डिङ बनेर अहिले बनाउने क्रममा छौँ र अहिले हाम्रो चाहिँ नि कामहरू लगभग लगभग केही हदसम्म चाहिँ नि मतलब सम्पन्न हुन गइरहेको छ। सबभन्दा ठुलो चुनौती भनेको तपाईँलाई भनौँ भने अब हाम्रो हस्पिटल त कम्युनिटी हस्पिटल भयो होइन, हामी नन प्रफिट, हामी नाफा कमाउने, नाफा रहित। अहिले हामी, म लगायत हाम्रो कार्य समिति, हामी सबै यहाँ चाहिँ नि तलबहरू केही पनि छैन, निःशुल्क, मतलब निस्वार्थ रूपमा, मतलब हामी चाहिँ नि तलब बिना हामी चाहिँ नि हामी काम गरिरहेको छौँ। यो मेरो दोस्रो कार्यकाल हो होइन, तपाईँको अध्यक्षको रूपमा मेरो दोस्रो काल हो, यो मेरो अन्तिम कार्यकाल पनि हो। हामी सबै निःशुल्क रूपमा चल्ने, हामी जसरी पनि यसलाई राम्रो बनाऊ भन्ने एउटा निस्वार्थ साथ चल्ने, तर चाहिँ नि धेरै नै अब्स्ट्रक्सनहरू होइन, धेरै नै चाहिँ नि त्यो के भन्छ हामीलाई डिस्टर्बेन्सहरू धेरै नै छन्, त्यो एउटा आफ्नो ठाउँमा छन्। त्यो बाहेक पनि जस्तै प्रदेश सरकार गएँ, हामी आफै प्रदेश सरकार गएर ल्याएको डोनेसनहरू, सहयोग भनौँ न, डोनेसन भन्दा पनि सहयोगहरू, प्रदेश सरकारको पैसाहरू नगरपालिकाको थ्रुबाट चाहिँ तपाईँको आउँछन् कि, तर नगरपालिकामा आइसकेपछि त्यो प्रोजेक्ट हाम्रो हात पार्न हामीलाई हम्मे हम्मे छन् होइन, त्यो सबभन्दा ठुलो चुनौती छन् कि तपाईँको है। त्यसकारण चाहिँ नि हामीलाई सबभन्दा गाह्रो भनेको के भने सरकारी निकायहरू छन् जुन अहिले काम गर्नुपर्ने भइरहेछ, त्यो चाहिँ नि एकदम चुनौतीपूर्ण भइरहेको छ। सबै ठाउँमा गाह्रो छ। अब सबै ठाउँमा अब जस्तै नगरपालिकामा गाह्रो हुन्छ, हाम्रो प्रवक्ता नवीन मानन्धरज्यूलाई हामीले गुहार्नुपर्छ, उहाँको सहयोग माग्नुपर्छ। त्यस्तै नगरपालिकाको प्रमुखहरू, त्यहाँको विभागीय प्रमुखहरूलाई हामीले रिक्वेस्ट गर्नुपर्यो। त्यसपछि उपमेयर साहबलाई चाहिँ हामीले गुहार्नु पर्यो। त्यस्तै प्रदेश सरकारको सभासदहरूलाई, किन प्रदेशको पैसा भयो यो, अनि उहाँहरूलाई गुहार्नु पर्यो र सबैलाई चाहिँ नि के भन्छ गुहारेर हामी त्यसैको लागि चाहिँ एकदम दिनरात खट्नुपर्ने अवस्था भयो कि तपाईँको। त्यो चाहिँ हाम्रो लागि सबभन्दा अहिले दुःखद कुराहरू त्यो भइरहेको छ कि एउटा मतलब हाम्रो लागि भनेर आएको पैसा नि सहज रूपमा यहाँ आउने वातावरण चाहिँ नि धेरै नै कठिनाइहरू मैले महसुस चाहिँ गरेँ तपाईँ। अब योजना तपाईँको अब यहाँ त तपाईँको अब जस्तै सिटी आइपुग्यो, म्यामो आइसक्यो, सुरु भइसक्यो। अब डायलिसिस सेवा हाम्रो आनी छोरुङ होइन, उहाँबाट चाहिँ निःशुल्क रूपमा अहिले हाम्रो 20 बेडको आनी छोरुङ निःशुल्क रूपमा चाहिँ अहिले हामीले डायलिसिस सुरु हुन गइरहेको छ। र अहिले हामीले आइसियु सेवा अहिले सञ्चालन गर्नलाई तयारी गर्दैछौँ। आइसियुमा पनि 2 बेड हामीले चाहिँ डायलिसिस राख्ने प्रावधान अहिले भइरहेको छ। त्यो बाहेक अब तुरन्तै हाम्रो चाहिँ नि मुटु, फोक्सो र रक्तनलीको एउटा चाहिँ नि सेन्टर माथि तयारी अन्तिम अवस्थामा भइसकेको छ। र त्यो बाहेक हाम्रो क्याबिनहरू लगभग लगभग तयारी भइसकेको छ। र त्यो बाहेक हामीले एउटा स्पोर्ट्स मेडिसिन मतलब चाहिँ नि मतलब स्पोर्ट्स मेडिसिन सम्बन्धी चाहिँ नि हामीले यहाँ चाहिँ एउटा सेवा किन खेलाडीहरूलाई र चाहिँ हाम्रो जस्तै धेरै नै घोडाको अपरेसनहरू होइन दूरबिनले गर्ने त्यो सेवालाई हामीले दिनलाई चाहिँ हामीले चाहिँ अब कार्यहरू गरिसकेका छौँ। त्यो बाहेक पनि भविष्यको योजना भनेको माथि सबै हलहरू तयार पारिसक्यौँ र चाहिँ नि लगभग लगभग हाम्रो ठाउँ पनि तयार भइसक्यो। हामीले क्याथ ल्याब जस्तै मान्छे यो कोर एरिया छ, यो कोर एरियामा तपाईँको लगभग 4-5 लाख मान्छे छन्। बेहोस भयो, हार्ट एट्याक भयो, यहाँबाट गङ्गालाल जाँदा जाँदै मान्छे धेरै बित्यो, हाम्रै टोलको मान्छे 2-3 जना बित्यो कोर एरियाको भन्दा। त्यसकारण हामीले यसलाई नै मध्यनजर गरेर माथि क्याथ ल्याब राख्ने किसिमले हामीले सबै तयारी गरिसकेका छौँ। तर क्याथ ल्याब एकदम महँगो भएकोले त्यसलाई दोस्रो चरणमा हामीले राखेको छौँ। त्यो बाहेक अहिले हाम्रो अपरेसन थिएटर, मोडुलर ओटी भन्छन्, अत्याधुनिक अपरेसन थिएटरको लागि अहिले हाम्रो पहल भइरहेको छन्। विभिन्न दाताहरूसँग, नगरपालिकासँग हेरौँ अब कसोबाट सहयोग पाउला होइन। त्यसकारण चाहिँ नि उतातिर अहिले हामीले चाहिँ बढी ध्यान चाहिँ नि अहिले हामीले क्याथ ल्याबतिर गइरहेको छौँ। त्यो बाहेक चाहिँ नि तपाईँको अहिले एउटा क्यान्सर केयर सेन्टर, त्यसको लागि पनि नगरपालिकासँग हाम्रो कुराहरू भइरहेछ, अहिले स्थानीय वडासँग कुरा भइरहेछ। त्यो बाहेक गाइनेको जस्तै डेलिभरी गराउने होइन, सिजरिङ गराउने, बच्चालाई चाहिँ अपरेसन निकाल्ने, त्यतातिर पनि अहिले हाम्रो योजनाहरू भइरहेको छ। मुख्य कुरो पैसाको कुरो हो।
किनभने सबै चन्दा तपाईँले हेर्नुहोस् तलतिर सबै चन्दादाताको नाउँहरू छन्, किनभने हामीले सबै ठाउँमा एउटा सिरियलबद्ध रूपमा चन्दादाताहरूको फोटो, नाउँ होइन, किन उहाँहरूले हामीलाई सहयोग गर्नुभएको हो कि। त्यसकारण चाहिँ नि हामीलाई पैसा आउने क्रम पनि जारी नै छ, आउने गर्छ खर्च गर्दै गर्ने, आउने गर्छ खर्च, किन कसैबाट डाइरेक्ट पैसा हामीलाई चाहिँ नि न नेपाल सरकारबाट न चाहिँ नि कुनै प्रदेश सरकारबाट कतैबाट पैसा आएको छैन। यो सबै चन्दाले टोटल्ली होल बिल्डिङ, चाहे नगरपालिका होस्, अहिलेको मेन नगरपालिका भयो, तर त्यो बाहेक सबै चन्दा र त्यो बाहेक हाम्रो आम्दानी उता हस्पिटलको आम्दानी चाहिँ नि यताबाट हाम्रो आइरहेको छन्। र विशेष गरेर हामीलाई चाहिँ नि दया फाउन्डेसनले धेरै नै सहयोग गरेका छन्। तपाईँको दया फाउन्डेसनले अहिले माथि मुटु, फोक्सो र रक्तनलीको सेन्टर बनाउन उहाँले लगभग 2 करोडको माथि चाहिँ त्यो गर्नुभएको छ है। र त्यस्तै अक्सिजन प्लान्ट हामीले ल्यायौँ। अक्सिजन प्लान्ट ल्याउँदाखेरि पनि दया फाउन्डेसनले उहाँकै अगुवाईमा धेरै बैङ्कहरू, हिमालयन बैङ्क, हाम्रो यता के भन्छ इन्भेस्टमेन्ट बैङ्क र सिटिजन बैङ्क र अरू अरू, र सोनिका मानन्धर भन्ने हाम्रो एकजना हुनुहुन्छ, सोनिका मानन्धरको पहलमा चाहिँ नि पचासौँ लाख रुपियाँ उहाँले ल्याएर एउटा ठुलो अक्सिजन प्लान्ट 100 सिलिन्डर पर डेको हामीले चाहिँ सञ्चालन गरिरहेको छौँ। र त्यो बाहेक अब चाँडै नै तपाईँले एउटा चाहिँ नि स्पाइन इन्जरी हजुरलाई थाहा छ कि छैन होला, बनेपामा छ नेपालको सबभन्दा राम्रो स्पाइन इन्जरीको एउटा सेन्टर। उहाँहरू अब हामी कहाँ माथि तल्लामा कौशीमा उहाँहरूले एउटा आफ्नो सेन्टर, आफ्नो एउटा शाखा हामीसँग मिलेर उहाँहरू पनि नन प्रफिट अर्गनाइजेसन, त्यसकारण चाहिँ नि उहाँहरू पनि अहिले आएर अब स्पाइन इन्जरी र फिजियोथेरापीमा पनि अब हामी काम गर्न गइरहेछौँ। त्यो चाहिँ प्रोजेक्ट सुरु भइसकेको छ र त्यसको मुख्य माथि अब बनाउनु पर्यो। बनाउनलाई पनि पचासौँ लाख रुपियाँमा सबभन्दा बढी अहिले दया फाउन्डेसन र हाम्रो इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ नि हामीलाई सहयोग गर्दैछन् तपाईँको। अनि यतातिर हामी लागिरहेछौँ। हाम्रो उद्देश्य के भने हामी अरू ठाउँभन्दा हाम्रो महँगो हुँदैन तपाईँको, यो त स्पष्ट छन्। किनभने हामी कुनै पनि प्राइभेट हस्पिटलहरूभन्दा हामी सस्तो नै हुन्छौँ तपाईँको, या कुनै पनि कम्युनिटी हस्पिटलभन्दा हामी सस्तो हुन्छौँ होइन। चाहे त्यो अल्ट्रासाउन्डमा होस्, चाहे त्यो इन्डोस्कोपीमा होस्, चाहे त्यो चाहिँ तपाईँको सिटीमा होस्, चाहे त्यो म्यामोमा होस् होइन, चाहे अरूमा होस्, अरू कम्युनिटी हस्पिटल र अरू चाहिँ नि के भन्छ प्राइभेटभन्दा हामी सस्तो, तर सरकारी अस्पतालभन्दा अलि महँगो, किनभने हामीले धान्नुपर्छ। जस्तै सिटी भनौँ, म्यामो भनौँ, अल्ट्रासाउन्ड भनौँ, तपाईँको एउटा भनौँ न हामीले केही बिग्रियो, बिग्रिँदाखेरिको सबै पैसा हामीले तिर्नुपर्छ, त्यसको फिल्महरू हामीले तिर्नुपर्छ, त्यसको चाहिँ नि रिपोर्टिङहरू सबै हामीले तिर्नुपर्छ, त्यसको टेक्नोलोजीहरू टेक्निसियनहरूलाई सबै हामीले तिर्नुपर्छ। सरकारी अफिसमा त अस्पतालहरूमा त के छ भने तपाईँ सबै सरकारले बेहोर्छ होइन। त्यसकारण हामीले एउटा स्टडी गरेका थियौँ कि सकभर हामीले सरकारी अस्पताल सरह राखौँ भनेर, तर हामी सर्भाइभै नै नहुने स्थिति भयो कि होइन। किन एउटा ठुल्ठुलो मिसिनहरू के भने एउटा सानो पार्ट बिग्रियो भने तपाईँको करोडौँ लाग्छ कि तपाईँको होइन। त्यसकारण पनि अहिले हामीले सिटी स्क्यानमा, म्यामोमा अरूभन्दा धेरै सस्तो प्राइभेटभन्दा अहिले। त्यसकारण जस्तै चाहिँ अहिले सिटी स्क्यानमा हामीले यो टिचिङ हस्पिटलको जुन टिचिङ हस्पिटलमा चाहिँ नि एउटा चाहिँ नि दिउँसोको दिवा सेवा भनेर राखेको छ कि त्यही सेम रेट राखिदिएको छौँ तपाईँको, त्यसमा अलिकति पनि बढाएको छैनौँ हामीले सिटीमा पनि। त्यस्तै म्यामोमा पनि हामीले चाहिँ एकदम रिजनेबल रेटहरू हामीले चाहिँ राखिदिएको छौँ। यो अस्पताल हाम्रा अग्रजहरूले दिन दुखी असहायको लागि निःशुल्क रूपमा भनेर जुन किसिमले पहिला उहाँले स्थापित गरिदिनु भयो, यो अस्पताल अहिलेसम्म आउँदाखेरि जुन हिसाबमा अहिले अगाडि बढिरहेछ त्यसमा सबैको साथ र सहयोग छ कि तपाईँको, किनभने यो सबैजनाले माया गरेर अहिलेसम्म यहाँ पुगेको हो कि तपाईँको। त्यसकारण मलाई आशा छ अब आउने दिनहरूमा पनि सबैको साथ र सहयोग होइन र पाइ नै रहौँ। र अहिले हामीले चाहिँ तपाईँको चाहिँ नि माथि हलमा योगा क्लासहरूदेखि लिएर सबै पनि सुरु गरिराखेको छौँ। र आउने दिनमा हामी चाहिँ नि के भन्छ डायबिटिज मतलब चाहिँ नि हाम्रो प्रेसर सम्बन्धी क्लासहरू, गाइने सम्बन्धी क्लासहरू पनि अहिले सुरु भइसकेको छ। त्यसमा पनि हामी सकभर टोलवासीलाई पनि जति सक्छ त्यति उहाँहरूलाई पनि इन्भल्भ गराउने र टोलवासीकै सहयोगमा, किन यो क्षेत्रपाटीको तपाईँको टोलवासीकै मेहनतले र उहाँहरूको सहयोगले नै स्थापित भएकोले हामीले यो टोललाई पनि विशेष प्रायोरिटी दिएको छौँ र उहाँहरूको सहयोग र साथले अहिले गर्दाखेरि यत्रो भइरहेको छन् हैन। र अब यो त अब लगभग लगभग सकिने बेला हुन लागिसक्यो। र अब आउने हाम्रो प्रोजेक्ट भनेको यो वीर गणेशमान भवन छन्, त्यो पनि हामीले चाहिँ ठुलो भवन बनाउने हाम्रो चाहिँ एउटा सपना, हाम्रो टोलवासीको सपना एउटा छ। आशा गरौँ अब तपाईँ अर्कोचोटि आउँदाखेरि नयाँ बिल्डिङमा भेट्न पाऊँ भन्ने आशा साथ सबै जुन साथ र सहयोग र तपाईँ सबैलाई हार्दिक धन्यवाद र तपाईँहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।